प्रेस स्वतन्त्रतामाथि
मिडियामाथि कहीँ पनि केही कुरो पर्दै गर्दाखेरि उभिने हाम्रो कर्तव्य।
कान्तिपुर चाहिँ नि नितान्त काङ्ग्रेसी पत्रिका हो, होइन? त्यो अरू मान्छेले पढ्दैनन् काङ्ग्रेस बाहेक।
आरोप लागेको छ भनेदेखि ऊ त्यसबाट उन्मुक्ति पाउँदैन।
आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारवाही भयो भने नेपाली काङ्ग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहँदैन।
कैलाश सिरोहियाको सिङ पुग्लिन्छ कि रवि लामिछानेको सिङ पुग्लिन्छ, त्यो चाहिँ अन्तिम यो खेल सकिएपछि, साँडे जुधाइ सकिएपछि मात्रै भन्न सकिन्छ।
पञ्चायतकालको कालो धनलाई सेतो बनाउन खोलिएको पत्रिका हो। यसको बारेमा मैले अहिले होइन 50 सालमै लेखेको छु।
सरकारको झन्डा हल्लाएर बसेर शक्तिशाली भएको प्रधानमन्त्रीलाई तपाईँले नडराइकन प्रश्न गर्न पाउनुपर्छ।
एउटा नाटक मञ्चन गराउँछ, त्यो कसले गराउँछ? त्यो ब्याकमा बस्ने, त्यो मतलब के भने कठपुतली नचाउने, त्यो किसिमबाट सिरोहीले काम गरेको थियो। आफू पर्दाभित्र बस्ने अनि यहाँ मञ्चन गराउने के।
कैलाश सिरोहियाको कुरा के हो मलाई थाहा छैन। सहकारीको केस छ, यसको त सबैलाई थाहा छ। पीडितहरू यति रोइरहेछन्।
नागरिकता र प्रेस स्वतन्त्रतामाथि नियोजित ढङ्गले आक्रमण गरेको हो। त्यसमा रवि लामिछाने मात्र दोषी छैनन्, केपी ओली र प्रचण्ड पनि दोषी छन् भन्ने कुरो मैले उनीहरूले बोलेकै शब्दबाट भने। समातेकै दिन र भोलिपल्ट उनीहरू 2 दिनमै छुट्छ भन्छन्।
अदालती प्रक्रियाबाट मलाई उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ, यो हल भइ नै हाल्छ
भने उनीहरूलाई थाहा थियो यो टिक्न सक्ने केस होइन भन्ने कुरो। जनतालाई लोकप्रिय हुने एक दिनमा छुटिहाल्नुहुन्थेन भने एक दिन छुट्टी के थाहा पायो उनीहरूले भन्दा मुद्दामा दम छैन भन्ने कुरो थाहा पाए। रविको हाटमा हामी चुप लाग्नु पर्यो हो बाध्यता भन्ने उनीहरूलाई थाहा थियो।
प्रतिशोधको नियत रहेको देख्न सकिने कारण के हो भने गृहमन्त्री रवि लामिछाने स्वयं दुईवटा पासपोर्ट लिएको आरोप उनीमाथि लागेको छ र उनी त्यसबाट मुक्त भएका छैनन्। छानबिन सायद उनी गृहमन्त्री भएको भएर होला एकदमै अगाडि बढेकै छैन।
अदालतलाई पक्राउ पर्ची जारी गरिदेऊ न भनेर फाइल लिएर गएको रवि लामिछानेले हो।
एमाले सहकारीको कुरोमा बोलेर साथ दिने रासोपालाई, रासोपाले गिरिबन्धु प्रकरणमा मौन रहेर साथ दिने।
काङ्ग्रेसले नयाँ राजनीतिक पार्टी रासोपासँगको कुस्ती खेलेको हो खास चाहिँ।
केपी ओलीलाई डर छ रवि लामिछानेमाथि सहकारीमा छानबिन भयो भनेदेखि गिरिबन्धु टी स्टेटमा उनी बस्ने छैनन्। प्रचण्डका अनगिन्ती अनियमितता र भ्रष्टाचारका केसहरू छन्।
उहाँको विगत पनि राम्रो थिएन। अहिले उहाँले चाहिँ जसको साथ लिएर चाहिँ नाराबाजी गरेर भएको छ त्यो पनि राम्रो काम होइन।
अरूलाई प्रश्न गर्दै गर्दा आफूतर्फ पनि प्रश्न छ कि छैन भनेर विचार गर्नुपर्छ।
प्रश्न नउठ्ने भनेर, तर प्रश्न जायज उठ्छ कि नाजायज उठ्छ
मात्रै के हो भने आग्रह मुक्त भएर, द्वेष मुक्त भएर, पूर्वाग्रह मुक्त भएर कदम चालौँ न।
मिडियाले आफ्नो धर्म, आफ्नो कर्म, आफ्नो दायित्व, आफ्नो कर्तव्य भुल्ने अनि मिडिया भनेको चाहिँ नि माने यस्तो भयङ्कर जङ्गली हात्ती हो, उसले जे गरे पनि हुन्छ भन्ने साइकोलोजी जुन चाहिँ नि उब्जाउन खोजिएको छ त्यो निकै नितान्त गलत हो।
सिडिओ कार्यालयको चाहिँ नि गोप्य कुराहरू कसलाई थाहा हुन्छ र? हामीलाई थाहा हुन्छ र? त्यो त रवि गृहमन्त्री थियो, पुलिसद्वारा चाहिँ खोज्न लगायो, सिडिओका पायो।
माननीय गृहमन्त्रीज्यू, तपाईँलाई यो सदनबाट गलहत्याउने त्यो कामबाट पनि हामी चुक्ने छैनौँ।
गृहमन्त्रीलाई दोषी ठहर गरेर समिति बन्ने कुरा चाहिँ हुन सक्दैन। कसले दोषी ठहर गरेर?
धनी भएर हिँडेर देशलाई तहसनहस बनाएर, गरिब बनाएर, कङ्गाल बनाएर हामी विदेशमा जाँदा हाम्रो पासपोर्ट अर्को टेबलमा पुर्याउनेसम्म वातावरण कसले बनाएको?
यो व्यवस्था पुरै भाँडमा जाओस् भनेर जसले चाहिँ चाहना राखिराखेका छन् उनलाई मनोबल प्रदान गरिराखेको छ र उनलाई फाइदा पुगिराखेको छ।
दुइटैले सँगसँगै चाहिँ सहकार्य नगर्ने हो भने संसद राम्रो ढङ्गले अगाडि बढ्न सक्दैन।
अपराधकै केलाएर जाने हो भने त्यो हविगत रहँदैन, कान्तिपुर पब्लिकेसन डुब्छ, त्यो होइन डिजल्भेसनै हुन्छ, त्यस्तो कन्डिसन छ। हामीसँग त्यो रिपोर्ट छ पुलिससँग।
यसको मूल्य सरकारले चुकाउनु पर्नेछ, रवि लामिछानेले भन्दा बढ्ता प्रचण्डले र केपी ओलीले।
माननीय गृहमन्त्रीज्यू, को त्यो एजेन्ट तपाईँ देखाउनुहोस्, उसलाई यो सदनबाट गलहत्याउन तपाईँको साथमा हामी लाग्नेछौँ, उसलाई यहाँबाट गलहत्याउँ।
नेपाली काङ्ग्रेस जस्तो पार्टीले संसदमा गतिरोध गर्ने, संसदमा चाहिँ नीति कार्यक्रम प्रस्तुत गर्न नदिने।
अङ्गीकृत छ नागरिक है, उनको दाजुहरूको अङ्गीकृत छ नागरिक, उनले चाहिँ नि वंशजको लिएका छन् अनि उनका दाजुहरूले पछि वंशजको लिएका छन् भन्दाखेरि त्यहाँ चाहिँ नि अलिकति ढाँटेको चाहिँ नि कुरा आयो।
मुद्दा चल्ने स्थिति नदेखेको, दोहोरो नागरिकता नदेखेको, एउटै नम्बर दुईजनालाई दिएको, त्यो प्रशासनिक गल्ती भएको हुनाले स्वयं प्रशासनले सुधार्न पर्ने कुरो देखिएको। नागरिकता दिने अधिकारीले आफूले दिएको र अक्षर आफ्नो भएको स्वीकार गरेको हुनाले यो मुद्दा चल्न स्थापित हुन नसक्ने हुनाले अहिलेलाई बन्द गरिएको छ भनेर कागजै दिएको छ।
रविजीको र सिरोहियाको कन्फ्लिक्ट छ अरे त्यसो भने अब एउटा कुरा अर्को भनौँ, ठ्याक्कै विपरीत। रविजीको फेभरको रहेछ भने त्यसलाई मुद्दा नचला भनेर रविजीले भन्न मिल्छ मिल्दैन।
भाइस भर्सा भन्दा रविजीको फेभरको मान्छे रहेछ भने त्यसलाई मुद्दा नचलाऊ भनेर पुलिसलाई भन्न पनि मिल्दैन उहाँले। रविजीको विरोध रहेछ भने त्यसलाई मुद्दा गाड भन्न पनि मिल्दैन।
एउटा निर्णयबाट तपाईँहरू सबैको भोलिपल्टदेखि तपाईँले के बोल्ने के लेख्ने भन्ने कुरा निर्धारण हुने अवस्था बन्न सक्दछ। त्यो बाटोतिर हामी जाँदैछौँ।
होइन, अहिले नागरिकता मुद्दा चल्दै गर्छ, त्यो बिचमा अर्को मुद्दाको फाइल खोल्छ, फेरि त्यो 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 किनारा लाग्दै गर्छ, अर्को मुद्दा खोल्छ, त्यो गर्दै गर्दै जति जति सूचना छ सबै मुद्दामा जान्छ।
यिनीहरूले एक आपसमा बार्गेनिङ गरेकै हुन्, एक आपसमा ब्ल्याकमेलिङ गरेकै हुन्।
किन यो त नागरिकताको केस हो, यदि नागरिकता फल्स हो भने त्यो नागरिकता बदर हुन्छ।
यदि इमान छ भने हामीले गल्ती गऱ्यौँ, हामीले क्षमा माग्नुपर्छ। एउटा नागरिकमाथि मिडिया हाउस पनि छोडिदिनु न, एउटा नागरिक सार्वभौम नागरिकलाई बिना अनुसन्धान बिना कारण
अहिले कान्तिपुर मिडिया पब्लिकेसनको चाहिँ नि अध्यक्ष हो त कैलाश सिरुवा भने त
छोड्नु न, तपाईँको रिपोर्टर्स क्लबको हो, म मेरो घरको होला।
अदालतको क्षेत्राधिकार कति हो, मिडियाको क्षेत्राधिकार कति हो, मिडियाले के लेख्नुहुन्छ, अदालतले के लेख्नु हुँदैन, अदालतको फैसलाको लिमिटेसन कहाँसम्म हो, अदालतको क्षेत्राधिकार कति हो, मिडियाको क्षेत्राधिकार, यो कुराको थिति बसाउन म चाहेको थिएँ।
सबै हिसाबले यो सरकार अधिनायकवादी या तानाशाही या सर्वसत्तावादी सत्ता बनेको छ।
जति बेला जे कुरो गलत देखिन्छ त्यसको विरुद्ध पक्राउ गर्नुपर्छ, हिरासतमा राख्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, मुद्दा चलाउनुपर्छ।
यसरी उत्तेजनामा आएर हुँदैन।
हात उठाएर गुवा गरेर यही प्रमाणको आधारमा मुद्दा चल्न मिल्दैन, सम्बन्धित नागरिकता दिने अधिकारीले मैले दिएको हो भनिसके, त्यस कारणले यो मुद्दा अहिले चल्न नसक्ने हुनाले फाइल बन्द गरिएको छ भने त तपाईँले हामीले भनेको कुरो नै देख्यो त। अब यस बापतमा यो गर्ने मान्छे मन्त्रीको नेताले प्रधानमन्त्रीको नेतृत्वमा मन्त्री हो कि यो मन्त्रीलाई हटाउनु पर्यो, हटाउन नसक्ने हो भने लाचार छाया भएर भन्नु पर्यो।
मिडिया त स्वतन्त्र हुनुपर्छ, मिडिया त निर्भीक हुनुपर्छ, मिडिया त निष्पक्ष हुनुपर्छ, मिडियाले लेखेका समाचारमा सत्यता हुनुपर्छ।
जे जे छ सबै खोलेर देखाइदिनु, उनीहरू छ पावरमा।
कारवाही नै गर्न र हिम्मतै गर्छन् रविले भने कि म खरानी भएको थिएँ खरानीमै जान्छु फेरि बोलाएर आउँछु भन्ने पटक पटक भन्छन्। त्यसो यदि त्यसो गर्ने हो भने हिम्मत गर्छन् भने त्यो हिसाबले जान सक्छ। र उहाँलाई चाहिँ कैलाश सिरोहीजीलाई चाहिँ पुलिसमा भएका हर मुद्दाका त्यो जटिलहरूलाई पोकाहरूलाई खोल्दै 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 उनलाई सयौँ मुद्दा जान सक्छ, जीवन उतैतिर सिद्धिन पनि सक्छ।
मेरो नागरिकता बारेमा, सर्टिफिकेट बारेमा कुनै केही विवाद थिएन, भन्नुभयो। मलाई विभिन्न अन्तर्राष्ट्रिय फोर्सदेखि सारा कुरा लागेर यसलाई यो प्रधान न्यायाधीशबाट विस्थापित गराउनु पाए हुन्थ्यो भन्ने त्यस्तो अभिष्ट इच्छाबाट बोकेर तपाईँको यो कान्तिपुर मिडिया हाउस समेतको मान्छेहरू मेरो विरुद्धमा प्रयोग भए।
उहाँ विरुद्ध समाचारहरू कान्तिपुरमा नआओस् भन्ने चाहना रवि लामिछानेज्यूको।
कैलाश सिरुवालाई समात्दा पनि तपाईँ त सामान्य आएर चाहिँ बोलिरहनु भएको थियो भने सबैलाई समाजमा एक एकवटा ड्युटी दिएको छ। राज्य सञ्चालन गर्नेका ड्युटी के, अधिकार के, दायरा कति। राज्य नै एउटा नागरिकको विरुद्ध दुश्मन भएर लाग्यो भने त्यो देश चल्दै चल्दैन।
म यसको अन्तिमसम्म लडाइँ लड्छु।